सम्पूर्ण मेरा युट्युबका मित्रहरूलाई मेरो कोर्के सलाम छ। आज भने मैले यङ टर्की लिएर आएको छु। बडेमानको टर्की छ र यसलाई म पुरै मेरिनेट गरेर चाहिँ रातभरि राख्नेछु। अनि यसलाई खोल्नु है त मित्रहरू, टर्कीको अनबक्सिङ। यसलाई चाहिँ मजाले मेरिनेट गरेर रातभरि राखिन्छ है। मित्र, कत्रो छ यङ टर्की, देख्नुभयो कि भएन? यसलाई मेरिनेट गरेर चाहिँ राखिन्छ है। मित्रहरू, यो टर्की मलाई चाहिँ दिनुभएको है, विशेष गरी अनिसा गुरुङ, मेरो काकाको छोरी, मेरो सानो काकाको छोरी टर्कीमा काम गर्छ है, र उसलाई क्रिसमसको गिफ्ट दिएको रहेछ र मासु खानुहुन्न उहाँहरूले, काकाहरूले, र मलाई मासु खानेलाई टर्की मलाई दिनुभएको छ, उहाँहरूलाई दिनुभएको रहेछ कम्पनीले। र यो टर्की चाहिँ मेरो भागमा परेको छ। अनिसालाई धेरै धेरै धन्यवाद। अघि मेरो काकाले बोलाउनु भएर म चाहिँ गएर लिएर आएको थिएँ। र यसलाई चाहिँ म मेरिनेट गर्छु है। अनि मेरिनेट गरेर ठुलो ओभनमा रातो पारेर चाहिँ बनाएर खाने हो, कतिसम्म खान सक्छु है। अनि यो मेरिनेट गर्नको लागि चाहिँ मैले सामान लिएको छु। यो हल्का दही एकदम दामी हुन्छ ओरिजिनल, अनि नुन भइहाल्यो। पुरै नेपाली पारामा चाहिँ साथीहरू रेन्डम धनियाँ छ यहाँ, धनियाँ, अनि बार्बिक्यूको यो सस ओरिजिनल हो यो ससेस, अनि यहाँ जिरा मसला छ कुटेको, अनि यहाँ बेसार छ, अनि एकदम ऱ्यान्डम पारा भयो मित्रहरू। यसलाई म सबैलाई मिसाएर चाहिँ मेरिनेट गर्नु पनि गाह्रो पो हुने भयो त, सानो रहेछ है। यो ठुलो बलमा, मेरो भएको सबैभन्दा ठुलो बल पनि अटेन, एउटा सगर मात्रै छ। अब यसलाई चाहिँ म चाँदीको पेपर छ मसँग है, यो चाँदीको पेपर छ। अनि यहाँ सोया सस छ है मित्रहरू। यति हो मेरो सामानहरू मेरिनेट गर्नु, मजाले नेपाली पारामा मोडेर राखिन्छ मित्रहरू। टर्की चाहिँ नाङ्लामै राख्नुपर्ने स्थिति आयो। यो मेरो बोलमा अटेन, अब यसलाई कसो गर्नु, नाङ्लामै राख्नु होला। अब यसलाई पुरै मेरिनेट गरिन्छ है मित्रहरू। के लगाइदियो ए अन्त यो त पुरा।
झ्याते जस्तो छ त कि ब्लड हो यो? झ्याते मुटु कलेजो झ्याते पो रहेछ त अन्त। ए त अनबक्सिङ अघि राम्रो गरिएन रहेछ नि, यहाँभित्र पो हुँदो रहेछ। कुर्सी मुर्सी कुर्सी मुर्सी गोजी यता रहेछ नि त। अब यसलाई म्यारिनेट गरिन्छ है मित्रहरू। ल मित्रहरू, मैले मसलाहरू चाहिँ सबै यहाँ मोलेको छु है, एकदम राम्रो भएको छ। अब यसलाई यसो गरेर म्यारिनेट गरेर चाहिँ रातभरि राखिन्छ चाँदीको पेपरमा। टर्की त यसरी पो खाइन्छ त मित्रहरू क्यानाडामा। यहाँ त कत्रो छ मित्रहरू पखेटा, ए कत्रो रहेछ बडेमानको टर्की, यङ टर्की भन्छ हो, बुढो नभएको। यसको कोखिलामा यसरी लगाउनुपर्छ। कुटकुटी पनि लाग्दै होला, कुटकुटी कुटकुटी लाग्यो सही होला, के गर्नु। कत्रो छ, ठुलो छ, 11 केजी, लगभग 11 केजी हो। ल मित्रहरू, अहिलेको पन्जालाई मलाई धोका दियो, हात दुराएको छु। अब यो हातले रलपललाई गर्ने हो है मित्रहरू। नेपाली हो, हात त्यही नलाई नआउने, के गर्नु, भात पनि हातले नखाइ नआउने, के को पन्जा हात हुँदा हुँदै यसलाई ऱ्याप गरिन्छ टक्कसँगले, यसलाई नै पल्टाएर होइन मानेन त पखेटा त, खुट्टा चाहिँ यसो गरेर छिराउनुपर्छ है। हात चाहिँ ला, तर मसँग छ अझै कति छ चाँदीको प्लास्टिक पनि च्यातिन्छ त अन्त। हो, चाँदीको पेपर पनि पो च्यातिन्छ त अन्त। मसँग छ नि मसँगले म्यारिनेट गरेर चाहिँ फ्रिजमा राख्नुपर्छ मित्रहरू, नभए गनाउँछ। अटो फ्रेम पो भयो क्या। यसो गरेर चाहिँ नि यसलाई उचाल्नु पनि नसक्ने तलसम्म गर्नु छ। नाङ्गोलाई यता होस्, एक रातभरि राखिन्छ। ल मित्रहरू, मेरो यो टर्की पनि एक रातभरि फ्रिजमा बसेर म्यारिनेट पुरै भएको छ यो। र यसमा म यो घिउ र अनि लसुन अदुवा ब्लेन्ड गरेको, अनि यसको काम छँदैछ। अनि मसँग छ यहाँ प्याज ठुल्ठुलो पारेर काटेको। अनि त्यसै गरी यहाँ मसँग छ ब्रोकौली। यो चाहिँ मलाई सबै यो सबै मलाई मनपर्ने कुराहरू राखेको छु मैले। ब्रोकौली एक पिस, अनि यो के भन्छ कुरिलो स्पार्कस, कागती भइहाल्यो यहाँ कागती, अनि यो बेबी क्यारोट गाजर पनि छ। अनि मैले थोरै लसुन राखेको छु। अनि यहाँ मसँग छ अदुवा। अनि सबैभन्दा मलाई मनपर्ने चाहिँ यो के भन्छ यसलाई क्याप्सिकम पनि भन्छ होला सायद, हामी चाहिँ यसलाई पेपर भन्छौँ, रेड पेपर। ग्रिन पनि हुन्छ, ग्रिन भन्दा पनि यो रेड चाहिँ यसको बास्ना चाहिँ धेरै आउँछ है। ग्रिन पनि मनपर्छ, तर मैले यो रेड राख्नको कारण चाहिँ यसले धेरै राम्रो बास्ना दिने भएको कारणले मैले ग्रिनको तुलनामा मलाई यसको बास्ना अति मनपर्छ र यो राखेको छु। यो सम्पूर्ण कुराहरू चाहिँ मलाई मनपर्ने कुराहरू राखेको छु। यो चाहिँ म टर्कीको भित्र राख्नेछु। ल मित्रहरू, यो म मेरो टर्की पुरै मेरिनेट भएको छ है, मेरिनेटेड। यसलाई म खोलेर चाहिँ यो घिउ है, घिउ अनि यसमा अदुवा अनि लसुन ब्लेन्ड गरेको छु। यसले चाहिँ एकदम पुरै स्वाद दिने भएकोले यसलाई चाहिँ म कसरी लाउँछु भने हेर्दै गर्नुहोला। खतरा देखिएको छ, खतरा देखिएको छ, देख्न सक्नुहुन्छ तपाईँ। ल मित्र, अबको पार्ट भनेको चाहिँ यो घिउसँग यो अदुवा र लसुन ब्लेन्ड गरेको यो चाहिँ यहाँ म भित्र लगाउँछु। यो छाला मैले अघि यहाँ निकालेको छु है मित्रहरू। म चाहिँ हात युज गरिरहेको छु किनकि सजिलो हुन्छ पन्जाभन्दा। अब म यो भाग चाहिँ यो छालाको यहाँ मुनि छाला निकालेर लाउनुपर्छ यसरी है मित्रहरू, यसरी लाउनुपर्छ। अनि यसले चाहिँ के दिन्छ भने यो टर्की चाहिँ प्राय सुक्खा हुने, यो टर्कीको मासु चाहिँ प्राय सुक्खा हुने भएकोले यसरी घिउ लगाएपछि आमामा झर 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 बोसो आएको झैँ हुन्छ है। यसरी लगाइदिने है मित्रहरू, यता यता यसरी लाउनुपर्छ। यो चाहिँ मेरो पारा हो है मित्रहरू, यसो गरेर लाउनुपर्छ नेपाली पारामा है। अङ्ग्रेजी पारामा चाहिँ सुई लाउँछ है, यसलाई सुईबाट दिन्छ। ल मित्रहरू, अब चाहिँ यो मेरो भेजिटेबलहरू, यो मलाई अति मनपर्ने कुरिलो स्पारागसको मुन्टा, अनि यो गाजर, लसुन अनि अदुवा, अनि यहाँ मसँग केही लेमनहरू छ, कागती, अनि यो प्याज छ, अनि मसँग यो पेपर, रेड पेपर छ। अब म यो सबैलाई यसरी लाउँछु मित्रहरू। यसलाई चाहिँ यो पाला पाला मिक्स गरेर लगाउँ है। त्यसो गर्दाखेरि यसरी ठ्याक्कै भयो त, नापेको जस्तै भयो त। अन्त केही नआपेको जस्तो भयो त। मित्रहरू, यो चाहिँ मेरो पारा हो, तपाईहरू आफ्नै पाराले पकाएर खान सक्नुहुन्छ है। अब यसलाई चाहिँ यसो गरेर थुनिदिने हो यसलाई मजासँगले। मजा भयो त, सर्दैछ त। यसो गरेर यसले यस्तो गरेर ढ्याक्कसँगले यी अब यो मजासँगले चाहिँ नि बेक गरिन्छ ओभनमा अनि खाइन्छ मित्रहरू। ल मित्र, मेरो टर्की एकदम रेडी भएको छ। अब म यो ओभनमा लाउन गइरहेको छु है मित्रहरू। ओभन चाहिँ ठिक्कको छ होइन, यो टर्की चाहिँ अट्नु निकै गाह्रो पर्ला जस्तो छ। यसलाई म बङ्गारा हो भने लाउने कोसिस गर्छु। एक ताला चाहिँ मैले निकालेको छु यो टर्की ठुलो भएको कारणले जाला जस्तो त छैन। हेट, झन्डै सानो भएछ कि टर्की ठुलो भएको, ओभन सानो कि टर्की ठुलो हो। ल मित्रहरू, अब यसलाई मैले 270 डिग्रीमा चाहिँ लगभग 2-3 घन्टा यसलाई बेक गरेर चाहिँ निकाल्ने छु है मित्रहरू। मेरो टर्की एकदम मजाले पाकेको छ। अब यसलाई म निकाल्छु है मित्रहरू। यी दामीसँगले बास्ना आइरहेछ, एकदम दामीले पाकेको छ। यी रातो भएर रसहरू सबै मुनि यहाँ तल छ। यी बाफ आइरहेछ मित्रहरू, बाफ आएको पनि नदेखिँदो रहेछ त। यी पुरै बाफ आइरहेछ है। अब यसलाई खाइन्छ है मित्रहरू। ल मित्र, मेरो टर्की रेडी भएको छ। मनबहादुर हमाल, यो चाहिँ डिटिस जर्मन अनि काँक्रा छ है। अनि यहाँ बडेमाको टर्की खाइन्छ। अब यसलाई कहाँबाट सुरु गरौँ? एकदम दामीले पाएको थिएँ मैले। फर्स्ट बाइट। आमा दामी पाकेछ। पुरा तातो रहेछ नि, तातो भयो त मित्र।
काट्नु पनि नसक्ने रहेछ त। आमा बास्न त अन्त। आमा आवाज त खतरा दियो त अन्त। काँक्रा पखेटा है मित्रहरू, कस्तो दामी हुन्छ कि। मित्र, यी आधी पाटा चाहिँ खाइसकेको छु मैले। अब यहाँ थोरै एक्सर्साइज गर्ने बेला भयो, नभए नजाने भयो, भुँडीमा अटेन। अब छोटो ब्रेक गएर मित्रहरू भुँडीदेखि अब छोटो एक्सर्साइज गर्ने बेला भयो नि त। छोटो ब्रेक पछाडि अलिकति खाली भयो है। यहाँ चाहिँ मेरो कुरिलो छ, यो कुरिलो मेरो फेभरेट हो, स्पारागसको मुन्टा मुन्टा मात्रै ल्याएको छु। यसलाई हल्कासँगले यहाँ सुपमा चोबेर चाहिँ दामी भएको छ। सेकेन्ड लास्ट बाइट, अब लास्ट बाइट है मित्रहरू। करिब 9-10 केजी, 21 LB भनेको कति हो, 9 झन्डै 10 किलो टर्की हो यो है। बडेमानको च्यालेन्ज गर्न सकिएन, उफ्रेर पेट घटाउन पनि सकिएन। यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। भिडियो मन पर्यो भने like, share and subscribe. Thank you for watching.